नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामीहरू यस्तो महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा योगदान पुर्याएका हुन्छन्। यही सफल महिला अन्तर्गत आज हामीले डाक्टर अरुणा उप्रेतीलाई लिएर उपस्थित भएका छौं। लामो समय चिकित्सा क्षेत्रमा अनुभव सँगाल्दै स्वास्थ्य अधिकारका विषयमा लेख्ने डाक्टर अरुणा उप्रेतीको जन्म 2017 सालमा काठमाडौँको कालिका स्थानमा भएको थियो। आमा माधुरी उप्रेती तथा बुबा चन्द्रधर उप्रेतीको तीन सन्तान मध्ये कान्छी छोरीको रूपमा जन्मिएकी अरुणा सानैदेखि लेखन कलामा पोख्त थिइन्। पढ़ाईप्रतिको लगावलाई देखेर उनलाई परिवारले उच्च शिक्षाका लागि विदेश पठाउने निर्णय गर्यो र डाक्टर उप्रेतीले तत्कालीन सोभियत संघबाट चिकित्सा क्षेत्रमा उच्च शिक्षा हासिल गरिन्। 2043 सालमा उच्च शिक्षा हासिल गरेपछि काठमाडौँ फर्किएकी अरुणाले फर्किए लगत्तै त्यतिबेला चिकित्सा क्षेत्रमा अभ्यास गर्दै गरेका विश्वबन्धु शर्मासँग विवाह गरिन् र काठमाडौँ प्रसूति गृहमा मेडिकल इन्चार्ज भएर काम गर्न थालिन्। लामो समय डाक्टरी पेसा पनि गर्नुभयो। यहाँले यस महिला स्वास्थ्यकर्मीका बारेमा किताबहरू पनि लेखिराख्नु भएको छ। महिला स्वास्थ्यको बारेमा अझ भन्नुपर्दा होइन, के गरिराख्नु भएको छ अहिले खासमा?
अहिले तत्काल चाहिँ म यही पोषण सम्बन्धी र महिलाहरूको स्वास्थ्य सम्बन्धी केही अध्ययनमा व्यस्त छु र साथसाथै किताब पनि लेख्दैछु। र विशेष गरी अहिले मैले नेपाली महिलाहरूको रजोनिवृत्ति अर्थात् महिनावारी सिद्धिसकेपछि अथवा प्रजनन उमेर सिद्धिसकेपछि जब महिलाहरूको महिनावारी सिद्धिन्छ त्यो बेलामा उनले आफ्नो स्वास्थ्यलाई चाहिँ कसरी ख्याल राख्नुपर्छ, नत्र भने के के हुनसक्छ भन्ने बारेमा जानकारी दिन जानकारीमूलक किताब लेख्दैछु।
यहाँको जुन चिकित्सा क्षेत्रमा लाग्नुभयो, चिकित्सा क्षेत्रमा नै आउनुको मुख्य कारण कसरी यो पेसालाई छान्नुभयो?
त्यस्तो खासै यही कारण हो भन्ने त छैन, तर म एउटा राम्रो विद्यार्थी थिएँ स्कुलमा र म कविताहरू कथाहरू पनि लेख्थेँ र मेरो बुवाले मलाई प्रेरणा दिइराख्नु हुन्थ्यो, तिमी चाहिँ चेखव जस्तो हुनुपर्छ। चेखव लेखक पनि थिए र पेसाले चिकित्सक पनि थिए, तिमी त्यस्तै भयो भने चाहिँ तिमी त्यस्तै हुनुपर्छ भन्ने जुन प्रेरणा दिइराख्नुहुन्थ्यो, सायद त्यही प्रेरणाले चाहिँ मलाई चिकित्सक बन्न डोर्यायो। र अनि साथसाथै अब लेख्ने चाहिँ पहिला सानैदेखि लेख्ने बानी भएको हुनाले त्यही लेख्ने बानीले मलाई पेसागत रूपमा पनि मलाई सफलता प्राप्त गर्न धेरै मद्दत पुर्यायो।
यहाँको समयमा भन्नुपर्दा महिलाहरूलाई पढ्नको लागि बन्देज जस्तो नै थियो। धेरै धेरै अभिभावकले महिलाहरूलाई पढ्नको लागि त्यति प्रेरित नगर्ने अवस्था थियो त्यो बेलामा। अझ चिकित्सा क्षेत्रमा त टाढाको कुरो। चिकित्सा क्षेत्र कहाँबाट पढ्नुभयो?
मैले महेन्द्र भवन स्कुलबाट एसएलसी पास गरेँ अनि त्यसपछि 2.5 वर्षसम्म महाराजगञ्जमा, त्यो बेलामा हेल्थ असिस्टेन्ट थियो, सरकारले हेल्थ असिस्टेन्टको कार्यक्रम गर्थ्यो, त्यो गरेँ। त्यो पढिसकेपछि अनि म तत्कालीन सोभियत सङ्घ उक्राइन, अहिलेको उक्राइनमा पढ्न गएँ। र हामीहरूको पालामा अहिलेको भन्दा त गाह्रो नै थियो, तर मेरो आमा बुवाहरूले चाहिँ पढ्नलाई जहिले पनि प्रेरित गरिराख्नुभयो। विशेष गरी मेरो आमाले, जो चाहिँ आफू चाहिँ 10 वर्षको उमेरमा विवाह गरेर आउनुभएको थियो भारतबाट र आफूले पढ्न नपाएको हुनाले उहाँले जहिले पनि हामीहरूलाई चाहिँ एकदम कठोर अनुशासनमा राखेर जसरी भए पनि पढ्नुपर्छ भन्ने बारेमा चाहिँ प्रेरणा दिइराख्नुहुन्थ्यो।
सुदूरपश्चिम यहाँको मूल घर, बुवाहरूको मूल घर सुदूरपश्चिमबाट काठमाडौँ सरेपछि तपाईँ पढाइको क्रममा सुदूरपश्चिम पुग्नुभयो कि या कसरी सुदूरपश्चिमको यति धेरै लेखहरू आइरहन्छ महिलाका विषयमा, के कुराले तपाईँलाई त्यस्तो कुरा केले छोयो?
सुदूरपश्चिमको बारेमा अब मेरो बाजे आउनुभएको हुनाले हामी त्यसको बारेमा धेरै कुराहरू सुन्दै आएका थियौँ।
कसरी हाम्रो कस्तो गाह्रो अवस्था थियो भनेर। र सन् 1995मा म पहिलोचोटि सुदूरपश्चिम पुग्दाखेरि त्यहाँको महिलाहरूको स्वास्थ्य अवस्था, उनीहरूको जीवन देखेपछि मलाई के अनुभव भयो भने सायद मेरो बाजेहरू काठमाडौँ नआउनु भएको भए र म जन्मिएको भए सायद यस्तै गाह्रो अवस्था हुन्थ्यो होला। त्यसैले मैले चाहिँ त्यो बेलामा आफूलाई एकदम भाग्यमानी महसुस गरेँ र मैले के विचार गरेँ भने केही न केही then चाहिँ मैले यहाँको महिलाहरूको स्वास्थ्य सुधार्नमा दिनुपर्छ भन्ने विचार आएर मैले त्यहाँका महिलाहरूको स्वास्थ्यको अनुसन्धान गरेँ र उहाँहरूको स्वास्थ्यमा परेका समस्याहरूलाई चाहिँ लेख्ने बोल्ने गरेर गरिसकेपछि अहिले 15-20 वर्ष अगाडि गएको सुदूरपश्चिम र अहिलेको सुदूरपश्चिममा महिलाको स्वास्थ्यमा चाहिँ मैले धेरै सुधार देखेको छु। यद्यपि यो मैले लेखेर मात्रै त अवश्य पनि होइन, त्यो बेलामा बाटोघाटो नै थिएन, अहिले बाटोघाटोहरू बनेको छ होइन, मानिसहरूको आर्थिक अवस्था पनि राम्रो भएको छ। यद्यपि अहिले पनि धेरै महिलाहरूको त्यहाँ समस्याहरू छ, जस्तो छौपाडीको होइन, महिलाहरू महिनावारी हुँदाखेरि चाहिँ छाउ गोठमा राख्ने अथवा गाई गोठमा राख्ने एउटा जुन चलन थियो त्यसको विरुद्धमा चाहिँ मैले साँच्चै नै ठुलो आवाज उठाएँ।
यहाँ विदेशबाट पढेर आएपछि प्रसुति गृहमा जागिर खानुभयो र त्यहाँको महिलाहरूलाई गर्ने व्यवहार विभिन्न कुरालाई लिएर यहाँले आवाज पनि उठाउनुभयो, विरोधको आवाज पनि उठाउनुभयो। त्यो बेला केले प्रेरित गर्यो यहाँलाई?
त्यो बेलामा हामी 4 जना थियौँ मेडिकल अफिसर भएर काम गर्नेहरू साथीहरू, र हामीहरू सबैलाई चाहिँ काम गर्दा पहिलो 1-2 महिनासम्म त केही भएन, तर पछि लगातार 2-3 दिनसम्म लगातार ड्युटी गरिराख्दाखेरि के अनुभव भयो भने हामीले आफैले पनि कतिचोटि चाहिँ बिरामीहरूसँग असाध्यै नराम्रोसँग व्यवहार गर्थ्यौँ, किनभने रातभरि काम गऱ्यो अनि फेरि पल्ट बिहान बिरामी आइसकेपछि उसँग हामीले एकदम सहानुभूतिपूर्वक गर्नुपर्ने व्यवहार पर्थ्यो। तर हामीले त्यसको ठिक विपरीत चाहिँ हामीले बिरामीहरूलाई झर्को फर्को गर्ने, बिरामीको मानिसहरूले केही सोद्धा पनि झर्को फर्ने गर्ने गरेपछि मलाई के लाग्यो भने सायद यो हाम्रो अति कामको बोझले हामीलाई यस्तो गरेको हो भन्ने लागेपछि अनि मैले साथीहरूसँग छलफल गरेर अब चाहिँ हामीले हामीलाई चाहिँ अझ धेरै केही मेडिकल अफिसरहरू बढी चाहिन्छ र अस्पतालले त्यसको बन्दोबस्त गर्नुपर्छ भनेर मैले आवाज उठाएँ।
बिरामीको उपचार पनि गर्नुहुन्थ्यो?
गर्थेँ। म मेडिकल अफिसर भएपछि प्रसुति गृहमा त इमर्जेन्सी रुममा होइन, सुत्केरी कोठामा अनि सानो सानो बालबालिका सानो शिशु कोठामा सबै ठाउँमा चाहिँ गर्नु नै पर्थ्यो नि।
अपरेसन पनि गर्नुहुन्थ्यो?
अपरेसन चाहिँ मैले भाग चाहिँ लिएको थिएँ होइन। हामी मेडिकल अफिसरहरूलाई चाहिँ त्यो बेलामा अपरेसन नै गर्न दिँदैन थियो, तर अपरेसन हामीभन्दा ठुला डाक्टरहरूले चाहिँ होइन, उहाँहरूले अपरेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ सहायता गर्थ्यौँ उहाँहरूलाई।
अनि विरोध जनाउँदा कस्तो अनुभव?
अनि विरोध जनायौँ हामीले, कालो पट्टी उहाँहरूलाई चिठी लेखेर दियौँ। अनि हामीले कालो पट्टी बाँधेर त्यसको जवाफ केही पनि सुनवाई नभएपछि कालो पट्टी बाँधेर हामीले गऱ्यौँ। अनि त्यसपछि हामीले अब त्यो बेलामा त्यति धेरै मिडियाहरू थिएन, तर सकेसम्म हामीले यो आवाज चाहिँ धेरै ठाउँमा फैलियोस् भनेर विभिन्न साथीहरूलाई पनि खबर गऱ्यौँ। तर त्यो विरोध गरेको फलस्वरूप चाहिँ के भयो भने सब त्यहाँको हाकिमहरूले चाहिँ यो चाहिँ नेता रहेछ भनेर जब 1 वर्षको मेरो करार सिद्धियो त्यसपछि उहाँहरूले त्यो करारलाई चाहिँ फेरि अर्को मलाई चिठी दिनु भएन, जबकि त्यहाँ चाहिँ डाक्टरहरूको अझै पनि जरुरत थियो र उहाँहरूले चाहिँ मलाई त्यहाँबाट अघोषित रूपमा निकालिदिनु भयो। कानुनी रूपमा चाहिँ त्यो करार ठिकै थियो उहाँहरूले गरेको होइन, तर के छ भने अघोषित रूपमा निकालिदिनु भयो। र पहिला चाहिँ त्यो त्यसरी गर्दाखेरि चाहिँ मलाई मेरो त्यो बेलामा भर्खर छोरी जन्मेकी थिइन् होइन, र मलाई एकदमै गाह्रो भयो। यो 3-4 महिना चाहिँ अब त्यो बेलामा चाहिँ अब पैसाको पनि समस्या भयो होइन, र काम नभएको हुनाले एकदम समस्या भयो। तर सायद त्यो घटनाले नै मलाई चाहिँ आफ्नो अधिकारको लागि आवाज उठाउनुपर्छ भन्ने एउटा जागरण गरायो। अनि अर्को चाहिँ त्यही घटना भएपछि मैले अरू ठाउँमा काम गर्न थालेपछि मैले नेपाल घुम्ने मौका पाएँ।
त्यसपछि कहाँ काम गर्नुभयो?
त्यसपछि मैले परिवार नियोजनमा काम गरेँ सरकारको उसमा, र यति भन्दा भन्दै त्यो यही बिचमा चाहिँ मैले दुईचोटि लोकसेवा आयोग पनि दिएँ, र दुवैचोटि नै म फेल भएँ
प्रसुति गृहमा काम गर्दा गर्दै।
काम गर्दा गर्दै। अनि त्यसपछि मेरो श्रीमानले चाहिँ अब तिमी लोकसेवा आयोग नदेऊ, तिमी चाहिँ बरु जनस्वास्थ्यतर्फ लाग भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ म परिवार नियोजनमा काम गरेँ 7 वर्ष, त्यो पनि करारमै, स्थायी कहिले हुन पाइएन। तर एउटा त्यसले चाहिँ मलाई सकारात्मक कुरा के गरायो भने नेपालको स्वास्थ्य क्षेत्रमा भएका विसङ्गतिहरूलाई चाहिँ बोल्न, लेख्न, आवाज उठाउन चाहिँ त्यसले मलाई चाहिँ मौका दियो।
त्यो बेलामा गाउँ गाउँ घुम्दाखेरि पक्कै पनि आजभन्दा 20 वर्ष अगाडि महिलाहरूको अवस्था गाउँमा आजको जस्तो छ त्योभन्दा पक्कै पनि न्यून अवस्था भनौँ होइन, त्यो थियो। यहाँलाई डाक्टर भएर या गाउँ गाउँ घुम्न जाँदाखेरि महिलाहरूले गर्ने कस्तो खालको प्रतिक्रिया जनाउँथे तपाईँलाई देखेर?
म एकदमै त्यो आजभन्दा 20 भन्दा पनि 30 वर्ष अगाडि, 30-35 वर्ष, 30 वर्ष जति अगाडि भनौँ न, जाँदाखेरि महिलाहरू कतिजनाले त विशेष गरी सुदूरपश्चिम जाँदाखेरि त त्यहाँ महिलाहरू पनि डाक्टर हुन्छन् र भनेर कतिजनाले चाहिँ यसो छुन पनि आउँथे, अचम्मै लागेको थियो। अनि त्यहाँको मानिसहरूले अब सरकारी कर्मचारी, त्यहाँको स्थानीय सरकारी कर्मचारीहरूले चाहिँ हामीलाई सर नै भन्थे कि, अनि हामी त सर होइन नि त, हामी त किन तपाईँले सर भन्नुभयो भन्दाखेरि यहाँ चाहिँ महिलाहरू त कोही पनि काम गर्नै आउँदैन थियो होइन, त्यसै कारणले गर्दाखेरि पुरुषहरू मात्रै आउने हुनाले उहाँहरूलाई सर भनेको हुनाले तपाईँलाई पनि सर नै भनेर भन्थेँ भनेर भन्नुभयो। तर त्यो बेलाभन्दा अहिले अवस्था चाहिँ धेरै परिवर्तन भइसकेको छ। हामी आछाममा म सन् आजभन्दा 15-16 वर्ष अगाडि आछाम अस्पतालमा जाँदाखेरि त्यो हिँडेर जानु पर्थ्यो। डोटीबाट हामीहरू चाहिँ उ गर्दै त्यो बेला बाटोघाटो राम्रो भएको थिएन होइन, त्यसैले जुन ठाउँसम्म त्यो प्लेन जान्थ्यो अथवा हेलिकप्टर जान्थ्यो त्यहाँ गएर अनि त्यहाँबाट हामी 10-12 घन्टा हिँडेर जानु पर्थ्यो आछामको मङ्गलसेनमा होइन।
दूरदराज गाउँमा जानका लागि यहाँलाई त्यस्तो के कुराले प्रेरित गर्यो?
मलाई प्रेरित गर्यो चाहिँ दुईवटा तिनवटा कुराले। एउटा त आफू चाहिँ सुदूरपश्चिमबाट आएको हुनाले सुदूरपश्चिमको मानिसहरूलाई चाहिँ केही मैले सहायता दिनुपर्छ भन्ने एउटा भयो। अनि अर्को सानैदेखि मलाई चाहिँ घुम्न मन लाग्ने, जहाँ भए पनि चाहे पश्चिम होस् चाहे पूर्व होस्, कसैले काहीँ जाने भनेर भने कि मलाई चाहिँ मन लागिहाल्ने। र त्यो ठाउँमा गएपछि जब उहाँहरूको वास्तविक स्थिति, महिलाहरूको अथवा पुरुषहरूको पनि वास्तविक स्थिति बुझेपछि, विशेष गरी स्वास्थ्यको, शिक्षाको र पोषणको स्थिति बुझेपछि चाहिँ त्यहाँ केही गरौँ भन्ने विचारले मलाई जहिले पनि प्रेरित गर्थ्यो होइन, र अहिले पनि गर्छ। र त्यो गर्दाखेरि चाहिँ सबभन्दा पहिला मैले एउटा राम्रो, सायद मेरो विभिन्न साथीहरू पत्रकारहरू हुनुभएको हुनाले मलाई चाहिँ जहिले पनि लेख्नलाई उत्प्रेरणा दिइराख्नुहुन्थ्यो र त्यो लेखाइले चाहिँ धेरै ठाउँमा मैले काम गरेँ। त्यो लेखेपछि झन् मान्छेहरूले चाहिँ अब विभिन्न हेल्थ क्याम्प गर्नलाई होइन, तालिम दिनलाई चाहिँ बोलाउन थाल्नुभयो र सायद त्यो लेखाइले मेरो प्रोफेसनल काममा पनि झन् मद्दत गर्यो।
गर्भपतनको कानुनी व्यवस्था नभएको बेला यहाँले आवाज उठाउनुभयो, त्यो बेलामा कतिको सहज भयो त यो कुराहरूलाई उठाउनका लागि?
हजुर, एकदमै गाह्रो थियो त्यो गर्भपतनको। मलाई याद छ 2043 सालमा म काम गर्दै थिएँ प्रसुति गृहमा, आकस्मिक कक्षमा। एकजना महिला आइन्, ल्याए उनको श्रीमानले। अहिलेसम्म मलाई उनको हरियो धोती होइन, फाटेको त्यो चोलो, हरियो रङको चोलो र हरियो रङको चप्पल अहिलेसम्म मलाई याद छ। अनि उनको हातमा प्लास्टिकको एउटा चुरा थियो। अनि ती महिलाको अवस्था एकदमै नराम्रो थियो, उनलाई ल्याइयो। अनि मैले जाँच्न थालेपछि मैले कुरै बुझ्न, उनी गर्भवती थिएनन्, कुरै बुझ्न सकिनँ किन उनको अवस्था यस्तो नराम्रो छ भनेर। अनि मैले मेरो एकजना सिनियर डाक्टरलाई बोलाएँ होइन। अनि डाक्टरले चाहिँ उहाँलाई धेरै बेर पनि हेर्नु भएन, एकैछिन हेरेपछि यो त असुरक्षित तरिकाले गरिएको गर्भपतन हो, एकदम हालत चाहिँ नराम्रो छ भनेर भन्नुभयो। अनि हामीले उहाँको ती महिलाको ब्लड प्रेसर हेऱ्यौँ, ब्लड प्रेसर पनि फेलै पार्न गाह्रो भयो। अनि ल तुरन्त उनलाई चाहिँ अपरेसन थिएटरमा लैजानुपर्छ, त्यसको लागि उनलाई औषधिको बन्दोबस्त गर्नुपर्छ भनेर श्रीमानलाई चाहिँ औषधि लिन पठायौँ होइन। अनि श्रीमान औषधि लिएर भित्र मात्रै पसेका थिए, त्यही बेलामा ती महिलाको चाहिँ मृत्यु भयो। त्यो मृत्युले चाहिँ मलाई किन एकदमै अस्तव्यस्त किन गरायो भने, किनभने म चाहिँ यस्तो आत्मविश्वास थियो कि उनलाई हामी बचाउन सक्छौँ भनेर, र एकचोटि अस्पतालमा आइसकेपछि उनीको त मर्न सक्ने सम्भावनै थिएन भन्ने जुन मलाई लागेको थियो, आफ्नै अगाडि त्यो डाक्टर भइसकेपछि मेरो पहिलोचोटि त्यस्तो किसिमको अगाडि नै आँखा अगाडि मृत्यु भएको थियो र त्यसले चाहिँ मलाई असाध्यै गहिरो चोट पुर्यायो। र त्यो पछि त्यो उनको श्रीमानलाई सोद्धाखेरि के भएको थियो भनेर भन्दाखेरि ती महिलाका पाँचवटा महिला, त्यो दम्पतिका पाँचवटा सन्तान थिए र छैटौँ सन्तान फेरि गर्भ रह्यो होइन। अनि उनले चाहिँ अब उनीहरूले चाहिँ हामीलाई यो सन्तान चाहिँदैन भन्ने लाग्यो, तर त्यो बेलामा सुरक्षित रूपमा गर्भपतन गर्ने अवस्था थिएन। त्यसैले उहाँहरू चाहिँ गाउँको एउटा कुनै महिला कहाँ गएर ती महिलाले केही औषधि खान दिइन् र त्यो अब झारपात हो कि के हो त्यो औषधिको बारेमा पनि उहाँहरूले भन्न सक्नु भएन। त्यो औषधि खाएपछि गर्भपतन चाहिँ भयो, तर लगातार रगत बग्न थाल्यो र ती महिलालाई चाहिँ एकदमै ज्वरो आयो र 2 दिनसम्म उनी चाहिँ घरमा एकदम ज्वरोले व्यथित भएर बसेपछि छिमेकीहरूले पैसा उठाएर, एकदमै गरिब अवस्थाको मान्छे भएको हुनाले पैसा उठाएर ट्याक्सीमा उहाँहरूलाई चाहिँ अस्पतालमा पुर्याइदिएछन्। र त्यो श्रीमानलाई पनि विश्वास थियो कि उनी बाँच्छिन् भन्ने, मलाई पनि विश्वास थियो उनी बाँच्छिन् भन्ने। तर उनको मृत्यु भएपछि मैले उनको असुरक्षित रूपले गर्भपतन भएको हुनाले उनको मृत्यु भयो भन्ने मलाई लाग्यो र त्यो बेलुका मैले आफ्ना केही अवश्य डाक्टर साथीहरूसँग, नर्सहरूसँग यस्तो असुरक्षित तरिकाले मानिसहरूको गर्भपतन हुँदाखेरि मृत्यु हुन्छ भने हामीले चाहिँ यसलाई सुरक्षित रूपमा गर्नलाई केही कानुन बनाउनु पर्छ कि पर्दैन त भन्ने प्रश्न गर्दा सबैजना हाँसेका थिए। यस्तो कुरा पनि कहाँ हुन्छ र, यस्तो त यहाँ त चलि नै राख्छ, हरेक महिना एउटा दुईवटा यस्तो केसहरू आइरहेको छ, कसैलाई चाहिँ हामी बचाउन सक्छौँ, कसैलाई बचाउन सक्दैनौँ भनेर डाक्टरले भन्नुभयो होइन। र त्यसले चाहिँ त्यो घटनाले चाहिँ मलाई असाध्यै छोएको हुनाले अब त्यो बेलामा चाहिँ नेपालमा एउटा साप्ताहिक पत्रिका निस्किन्थ्यो र रघु पन्त त्यसको सम्पादक हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि उहाँहरूले अनि मैले चाहिँ त्यसको बारेमा लेखेर पठाएँ र यो घटना अनि यो घटनालाई अलिकति विश्लेषण गर्दै यही कारणले नेपालमा चाहिँ गर्भपतनलाई चाहिँ चाहिन्छ, कानुनी रूप दिनुपर्छ भनेर पत्रिकामा छापिएपछि त्यसले चाहिँ धेरै ठुलो, मैले जति विचार गरेको थिएँ त्योभन्दा धेरै मानिसहरूले चाहिँ त्यसको चाहिँ विरोध गरे र उहाँहरूले चाहिँ यो नेपालमा गर्भपतनलाई लेटर भनौँ सम्पादकलाई चिठीमा चाहिँ यस्तो किसिमको नेपालमा गर्भपतनलाई कहिले पनि कानुनी मान्यता नै दिनु हुँदैन, यस्तो गऱ्यो भने नेपालै ध्वस्त हुन्छ, यो हाम्रो हिन्दू राष्ट्र भनेर यस्तो किसिमको चिठीहरूको उहाँहरूलाई चिठीहरू आयो, कति चिठीहरू छापे, कति चिठीहरू छापेनन्।
चाहिन्छ कानुन
र त्यसले घटनाले मलाई के गर्यो भने ओहो यस्तरी पत्रिकामा लेखेपछि त यस्तो किसिमको चाहिँ प्रतिक्रिया हुँदो रहेछ, विवाद हुँदो रहेछ भने चाहिँ यसलाई त अझ लेख्नुपर्छ भन्ने मलाई विचार आयो।
प्रतिक्रिया।
अनि त्यसपछि त्यही बेलामा अब मेरो त्यो प्रसूति गृहमा केही समयपछि प्रसूति गृहसँग म छुटेँ। तर म नेपालका विभिन्न ठाउँहरूमा जाँदाखेरि त्यहाँ पनि मैले त्यस्तै देखेँ। परिवार नियोजन गर्न जाँदाखेरि के देखेँ भने नेपालमा परिवार नियोजन यदि गर्भपतन चाहिँ गैर कानुनी थियो, तर कोही महिला चाहिँ अब 3-4वटा बच्चा भइसकेपछि परिवार नियोजन गर्न आइन् भने तत्कालीन सरकारले अघोषित नीति बनाएको थियो, यदि उनीको गर्भ रहेछ भने पनि त्यो गर्भलाई चाहिँ गर्भपतन गराएर अनि यदि अनि उनलाई चाहिँ उ गराइदिने, परिवार नियोजन गराइदिने अघोषित नियम थियो। अनि मैले भने एउटै नियम नेपालमा कानुनी रूपमा चाहिँ यदि गर्भपतन गैर कानुनी हो भने त यो पनि त गैर कानुनी हो नि, यहाँ चाहिँ यो कानुनी हुने, नेपालमा काठमाडौँ अरू काठमाडौँमा चाहिँ र अथवा गाउँहरूमा चाहिँ कसरी गैर कानुनी हुने भन्ने त्यसले पनि मलाई चाहिँ धेरै मैले विचार गरेँ, त्यसको बारेमा पनि लेख्न सुरु गरेपछि अनि त्यसपछि चाहिँ अलिकता पत्र पत्रिकामा आएपछि सन् होइन 1946 सालको जनआन्दोलनपछि चाहिँ यस विषयमा बोल्न चाहिँ एकदम सजिलो भयो। अनि मैले पत्रकार साथीहरूलाई पनि यसको बारेमा भने, अध्ययनहरू गरेँ, अनुसन्धान गरेँ, केसहरू ल्याएर पत्रिकामा छापियो। र मलाई के लाग्छ भने नेपालमा गर्भपतनको मुद्दालाई चाहिँ कानुनी रूप दिनलाई चाहिँ पत्रिकामा आएको कुराहरू र पत्रकार साथीहरूले ल्याएको
त्यो कानुनी त्यसपछि कानुनी प्रक्रियामा गयो भन्दा हुन्छ।
त्यस हुन्छ।
हजुर,
त्यसपछि त्यो अनि कानुन होइन, त्यसपछि पनि कानुनी प्रक्रियामा जान चाहिँ धेरै समय लाग्यो। तर कमसेकम कानुनी नेपालमा गर्भपतनलाई चाहिँ कानुनी मान्यता दिनुपर्छ भन्ने बारेमा चाहिँ आवाजहरू चाहिँ होइन, मभन्दा अगाडि पनि कतिजनाले चाहिँ उठाइ नै राख्नु भएको थियो होइन, तर मैले चाहिँ अलिकता पत्र पत्रिकामा आएर लेखेको हुनाले चाहिँ म पहिलो देखेँ, तर यो मभन्दा अगाडि चाहिँ अरूहरूले पनि उठाइराख्नु भएको थियो।
तपाईँ पहिलो महिला व्यक्ति हुनुहुन्छ। अब फेरि फर्केर जाउँ, जति बेला काम गरिराख्नु भएको थियो त्यति बेला सन्तान कति सालमा विवाह भयो यहाँको?
मेरो 2046 44 सालमा मेरो विवाह भयो र मेरो छोरी पनि 44 सालमा एक वर्षपछि नै मेरो छोरी जन्मिन् होइन।
कति समयपछि?
र त्यही बेलामा जुन बेलामा ठ्याक्क मेरो छोरी जन्मिएकी थिइन् त्यही बेलामा चाहिँ मलाई प्रसुति गृहबाट
सन्तान सानो, अब जागिर छोडिएको अवस्था अनि परिवार नियोजनमा यहाँ जानुभयो,
त्यो परियोजनामा 3-4 महिनापछि मात्रै गएँ। त्यो बेलामा चाहिँ एकदमै गाह्रो भएको थियो। झन्डै झन्डै एक प्रकारले भन्ने हो भने सानो सानो बच्चा होइन, जागिर थिएन, श्रीमानको पनि खासै त्यस्तो अवस्था, त्यो आर्थिक अवस्था त्यति राम्रो थिएन र हाम्रो परिवार पनि ठुलो थियो, हामी 10-15 जना जति थियौँ र हामीहरूमाथि नै भर्तेक, हामीहरूमाथि नै निर्भर हुने भएको हुनाले त्यसले त्यो बेलामा चाहिँ एक प्रकारको असाध्यै नै मानसिक रूपमा असाध्यै नै पीडा भएको थियो।
बाहिरबाट पढेर आउनुभएको महिला त्यति बेलाको अवस्थामा त तानातान गर्नुपर्ने अवस्थामा आवाज उठाएकै कारणले गर्दाखेरि जागिर खोसिएको र चाहिँ भोग्नु परेको दुःख चाहिँ आज सम्झिँदाखेरि चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने त्यही त्यो घटनाले नै म आज अहिले जे छु नि मलाई सायद त्यही घटनाले प्रेरित गर्यो। यदि त्यो बेलामा मलाई आवाज उठाएको कारणले त्यहाँबाट ननिकालिएको भए सायद हुनसक्छ म अझ फेरि एकचोटि सरकारी जागिरमा जान्थेँ होला।
अनि आवाज उठाउने भन्ने प्रश्नै गर्दैन थियौँ, विचार नै गर्दैन थियौँ होला। र त्यहाँबाट निकालेपछि जब चाहिँ मैले त्यहाँबाट निकालेपछि म विभिन्न गाउँहरूमा घुम्न जान पाएँ मैले परिवार नियोजनमा काम गरेर, र त्यसले चाहिँ मेरो स्वास्थ्य सम्बन्धी, महिला स्वास्थ्य सम्बन्धीको विचार नै बदलिदियो। र एकजना मैले गर्न सक्ने यता क्लिनिकल पेसामा गर्न सक्ने कामभन्दा सायद मेरो चाहिँ मैले यहाँ विभिन्न ठाउँहरूमा भएका मुद्दाहरूलाई चाहिँ उठाएर विभिन्न समस्याहरूलाई चाहिँ नीतिमा ल्याएर महिलाहरूको स्वास्थ्यमा सुधार गर्न सक्छु भन्ने एउटा मलाई चाहिँ आत्मविश्वास आयो।
आत्मविश्वास।
र त्यही आत्मविश्वासले गर्दाखेरि गाह्रो भए पनि मैले चाहिँ म बिस्तारै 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 गर्दै आवाज उठाएपछि यो ठाउँमा चाहिँ पुगेको छु होइन।
यहाँले चाहिँ खानपानका कुराहरूलाई विशेष गरेर चाहिँ आवाज उठाइराख्नुहुन्छ, बाहिरको कुराहरूभन्दा घरको खानेकुराहरूलाई बढी चाहिँ प्राथमिकतामा राख्नुहुन्छ। यो के कारणले गर्दाखेरि, जबकि अहिले त बाहिरको कुरा सजिलो छ खानको लागि सबैलाई?
यो पनि सायद यस्तो होला, अब पहिला हामी सानो छँदाखेरि त हामीले बाहिरको कुरा त खानै पाउँदैनथ्यौँ होइन। हाम्रो खाजा नै चिउरा भात, भुटेको भात, रोटी अथवा बेलुकाको बासी भात हुन्थ्यो। अनि पछि अब जब चाहिँ मैले अब विभिन्न ठाउँहरूमा काम गर्न थालेँ नेपालमा, र नेपाल बाहिर पनि गएर मैले विभिन्न ठाउँहरूमा काम गरेँ र अब अमेरिका युरोपहरूमा पनि घुम्ने मौका पाएँ, त्यहाँको साथीहरूसँग पनि विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा पनि भाग लिने मौका पाएपछि के देखेँ भने हामीहरूको त्यो उहाँहरूसँग कुराकानी गर्दा के देखेँ भने हाम्रो खानेकुरा जुन हाम्रो दाल भात तरकारी रोटी दही मोही जुन छ नि एकदमै पोषणको दृष्टिकोणले एकदम उपयुक्त छ। तर अहिले के भएको छ भने यस्तो कुराहरूलाई चाहिँ विस्थापित गरेर हामीहरू चाहिँ बाहिरका खानेकुराहरू पिज्जादेखि लिएर बर्गरदेखि लिएर अन्य किसिमका यो चाउचाउ यो विभिन्न किसिमका चिसो पेय पदार्थहरू खाएपछि अहिले समस्या चाहिँ अहिलेको बालबालिकामा समस्या देखिन सुरु भएको छ। अहिलेको महिलाहरूमा, मेरै उमेरका महिला साथीहरूमा पनि कति समस्या देखिएको छ, देखिन सुरु गरेको छ। र यसले गर्दाखेरि चाहिँ नेपालको स्वास्थ्यमा नै, नेपालको समग्र स्वास्थ्यमा नै प्रभाव परिरहेको छ भन्ने विचारले मैले स्वास्थ्य यो खानेकुराको बारेमा विचार बोल्न सुरु गरेँ। तर यो कुनै कुनै ठाउँमा पढेर, कुनै युनिभर्सिटीमा पढेर होइन कि मेरो पढाइ भनेको मेरो हजुरआमाले सिकाएको कुरा, मेरो आफ्नो भान्सा र गाउँघरमा गएका कुराहरू हुन्। र अर्को एउटा पक्ष चाहिँ के देख्यो भने मैले कर्णालीमा जाँदाखेरि होइन, मुगु कालीकोटमा जाँदाखेरि र सुदूरपश्चिममै जाँदाखेरि चाहिँ मानिसहरूले चाहिँ त्यहाँको आफ्नो स्थानीय खानेकुरा छोडेर महँगो खालको कतिपय ठाउँहरूमा चाहिँ मुही बेचेर त्यो चिसो पेय पदार्थ किनेको होइन, अनि भटमास बेचेर चाउचाउ किनेको देखेपछि मैले चाहिँ ल यसको बारेमा चाहिँ बोल्नै पर्छ, नत्र मानिसहरूलाई चाहिँ कसैले पनि बोलेन भने त कहाँबाट आवाज, कहाँबाट उनीहरूलाई थाहा हुन्छ भनेर अनि बोल्न सुरु गरेको।
यही कुरालाई निरन्तरता दिइराख्नु भएको छ, लेखिराख्नु भएको छ, घरको खानेकुरालाई प्राथमिकता राख्ने कुरालाई लेखिराख्नु भएको छ। अब जुन यहाँको काम विदेशबाट पढेर आइसकेपछि जुन कामको निरन्तरता दिनुभयो, आज यतिखेर लेखिराख्नु भएको छ, के लाग्छ यो बिचमा तपाईँलाई सन्तुष्टि असन्तुष्टिका पक्षहरू के छन्?
मलाई सन्तुष्ट, म त एकदम आफ्नो जिन्दगीदेखि सन्तुष्ट छु, किनभने मैले नेपालमा मात्र होइन एकदम गाह्रो गाह्रो ठाउँमा संसारका झन्डै 8 वर्ष जति चाहिँ मैले अफगानिस्तान, इरान, सुडान, श्रीलङ्का अनि लाओस जस्ता गाह्रो ठाउँहरूमा काम गरेँ। र भारतमा पनि सुनामी आउँदाखेरि मलाई भारतमा पठाइएको थियो विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग। र त्यो ठाउँहरूको मेरो अनुभव, काम गर्दाखेरिको मेरो अनुभव, त्यहाँको सिकाइहरू जुन जसरी अहिले मैले नेपालमा विभिन्न ठाउँहरूमा प्रयोग गरिरहेको छु र त्यो बेलामा त्यो ठाउँहरूमा गएर देखेपछि मलाई चाहिँ नेपालमा चाहिँ कति धेरै कुराहरू रहेछ, गर्न सकिने कति कुराहरू रहेछ भन्ने कुरा जुन मेरो सिकाइ भयो त्यो चाहिँ मेरो जिन्दगीको एकदम ठुलो उपलब्धि हो।
अनुभवले चाहिँ सबैजनाले यहाँलाई हेरिराख्नु भएको छ। अझ भन्नुपर्दा महिलाहरू चाहिँ यहाँको गरेको कामलाई लिएर चाहिँ एक किसिमको सिकाइ नै छ। अबको युवा पुस्ता, अबको पुस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने काम गर्दाखेरि एकदम कठिनाइहरू त आउँछ नै, र हामीहरू विशेष गरी अहिलेको युवा, मलाई पनि अब त्यो जुन अब आजभन्दा अहिले 28 वर्ष अगाडि सम्झिँदाखेरिको त्यो अवस्था, काम गर्दाखेरिको गाह्रोपन होइन, कामबाट हटाएपछिको समस्या, त्यो जुन किसिमको एउटा एक प्रकारको मानसिक रूपमा डिप्रेसन भयो, त्यो स्वाभाविक नै प्रक्रिया थियो। र अहिले पनि कतिजना मानिसहरूलाई चाहिँ यो विभिन्न ठाउँहरूमा काम नपाउँदाखेरि अथवा काम गर्दाखेरिको बोझ हुने, त्यसले गर्दाखेरि कति समय मनमा मानसिक रूपमा पनि तनाव चिन्ता पैदा हुन्छ। तर एउटा चाहिँ के मैले जिन्दगीमा नियम बनाएको छु भने जस्तो सुकै कुरा पनि दुःखको समय पनि हटेर जान्छ र त्यो नियम बनाएको हुनाले गाह्रो अवस्थामा पनि मैले यो त यो आज नभए भोलि, भोलि नभए पर्सि त हटिहाल्छ भन्ने किसिमको दर्शनलाई आत्मसात गरे हुनाले
नहडबडाउन, हरेस नखान।
बाँच्न चाहिँ सजिलो भएको छ। र मैले आफूसँग मेरो आफ्ना कतिपय साथीहरू होइन, आफ्नै सन्तानहरूलाई पनि जहिले पनि मैले के भनिराख्नु भने जस्तो सुकै सुखको बेलामा चाहिँ नमात्तिने र दुःख आयो भने चाहिँ एकदम ल अब सबै सिद्धियो भनेर नआत्तिने, सबै समय चाहिँ समयले चाहिँ सबै ठिक पार्छ भन्ने किसिमको दर्शन चाहिँ मैले लिएको छु।
यहाँको समयभन्दा त अझ सहज समय छ अहिले।
धेरै सहज समय छ नि। हामी अहिले यहाँबाट सुदूरपश्चिम जाँदाखेरि अथवा आसामै पुग्दाखेरि हामीलाई चाहिँ 3-4 दिन लाग्थ्यो। अब अहिले चाहिँ आज प्लेनमा गयो र अनि त्यसपछि गाडीमा गयो भने त दोस्रो दिनमै पुगिन्छ। कतिपय ठाउँहरूमा हिँड्नुपर्ने अवस्था हुन्थ्यो, 10-12 घन्टा अवस्था, 12-13 घन्टा अवस्था, र कुनै कुनै ठाउँमा त 1-2 दिन, धेरै टाढा पनि जानु पर्दैन। यहीँ मकवानपुरमै हामी कहिलेकाहीँ काम गर्न जाँदाखेरि विभिन्न स्वास्थ्य चौकीमा अथवा स्वास्थ्य शिविर चलाउन जाँदाखेरि कहिलेकाहीँ 12 घन्टा 13 घन्टा हिँड्नुपर्ने अवस्था थियो भने अहिले गाडीमा 4 घन्टामा पुगिन्छ भने चाहिँ कतिपय कुराहरू सहज भएको छ। टेलिफोन थिएन, टेलिफोन नभएको, मोबाइलको त कुरै नगरौँ, टेलिफोन मात्र पनि, टेलिफोन पनि थिएन। टेलिफोन नहुँदाखेरि यसरी एकअर्कासँग छलफल गर्न कति गाह्रो हुन्थ्यो। अहिले त्यो धेरै सजिलो भएको छ। तर साथसाथै कतिपय अब सकारात्मक कुराहरू पनि छन् भने कतिपय कुराहरूमा चाहिँ अझै चुनौतीहरू पनि छन्।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई आफ्नो जीवनको बारेमा यति धेरै बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
आफूले रोजेको चिकित्सा पेसालाई सेवामा समर्पित गर्ने मात्र होइन, लेखन मार्फत समेत स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउन उनले खेलेको भूमिका अतुलनीय छ। अहिलेको जस्तो संचार सुविधा नभएको र बाटोघाटो तथा यातायातको सुविधा पनि नभएको समयमा उनले जे गरिन् त्यो औसत मानिसका लागि कल्पना भन्दा बाहिरको कुरा हो। बीसौं दिन हिँडेर भए पनि दूरदराज गाउँमा गएर उपचारको अभावमा छटपटिरहेका जनताको घाउमा मलम लगाउने डाक्टर उप्रेतीको हौसलालाई नयाँ पुस्ताले पनि आत्मसात गर्नु जरुरी छ। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा आज हामीसँग हुनुहुन्थ्यो डाक्टर अरुणा उप्रेती। अर्को साता यस्तै एक सफल महिलालाई लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।